जय मसीह, स्वागत गर्दछु यसै च्यानलमा। सबैजना ज्योतिका सन्तानमा टिभीमा जोडिनुभएका आमा दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। अनि तपाईँले मलाई हेर्दै गर्नुभएको छ, सुन्दै गर्नुभएको छ भने आजको भिडियोमा पनि हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। धेरै धेरै समयसम्म तपाईँहरूलाई यो कुरा भन्छु भनेर मैले सोचिरहेको थिएँ, तर आज चाहिँ यो कुरा भन्नै पर्यो भनेर तपाईँको अगाडि आएको छु। तपाईँको अगाडि आएर मैले यो महत्त्वपूर्ण कुरा, परमेश्वरको महत्त्वपूर्ण कुरा सुन्न पाउने अनि म भन्न पाउने अवसर पाएको छु। यसलाई फेरि पनि धन्यवाद भन्दछु। आज यो भिडियो चाहिँ तपाईँ र मेरो बारेमा, अब्राहमको बारेमा। अब्राहमले 40 वर्ष पर्खिए। अब्राहमले के को लागि पर्खिए? परमेश्वरले दिन्छु भनेको कुरा पाउनको लागि पर्खिए। परमेश्वरले अब्राहमलाई दिन्छु, सन्तान दिन्छु भन्नुभएको थियो, अरू केही भन्नुभएको होइन। सन्तान दिन्छु भन्दाखेरि परमेश्वरको भनेको कुरा उसले आशा गरेको थियो, दिन्छु भनेको कुरा है। अनि परमेश्वरले त्यहाँ आशा गर्नुभएको कुरा चाहिँ पुरा गर्नुहुन्छ अनि थाहा पनि छ अब्राहमलाई, विश्वास पनि छ। त्यस साथसाथै अब्राहम चाहिँ परमेश्वरका एकदम आज्ञाकारी व्यक्ति थिए। अनि उसले परमेश्वरले चाहिँ अब्राहमलाई दिन्छु भनेर भनेपछि अब्राहमले आशा गरेर बसेको थियो मेरा। अनि भन्न त अब्राहमले म बुढा भइसकेँ, 90 वर्षको भइसकेको थियो। अब्राहम चाहिँ 100 वर्षको र अब्राहमको बुढी सारा चाहिँ 90 वर्षको भइसकेका थिए। अनि मेरो बुढी पनि बुढी भइसकी, रजस्वला बन्द भयो, म पनि बुढो भएँ भनेर भन्न त भन्यो, तर परमेश्वरले दिन्छु म तिमीलाई, म जवान बनाउँछु, जवान बनाउँछु, परमेश्वरले दिन्छु भनेको कुरा उसले पाउनको लागि ऊ तयारी भयो। जवान बनाउनु पाए त इसाकलाई, अब्राहमको छोरा इसाक, हामी भन्दै गर्दाखेरि अब्राहम, इसाक याकुबको सन्तान। याकुब भनेको इसाकको छोरा हो, अब्राहमको छोरा चाहिँ इसाक हो है। हामीले भन्दाखेरि यसो भन्छौँ। अनि हामी चाहिँ आज परमेश्वर व्यक्ति हुनुहुन्न, उहाँ आत्मा हुनुहुन्छ। पवित्र आत्माले दिन्छु भनेको कुरा तपाईँलाई मलाई कहिले पनि झुटो बोल्नुहुन्न। ढिलो होला भन्ने बित्तिकै तपाईँ आत्तिएको समयमा, तपाईँलाई चाहिहालेको समयमा, तपाईँलाई तुको तु चाहिन्छ, कोही व्यक्तिलाई चाहिहाल्छ भनेपछि उहाँले दिन्छु भने पनि, मान्छेले दिन्छु भने पनि, उहाँले दिन्छु भनेको शब्द पनि बाइबलमा लेखिएका सबैको व्याख्या गरेका छन्। परमेश्वरको वचन हरेक गरी एक एक गरिकन बाइबलको धर्मशास्त्रको पुस्तकमा सबै यो पुरा गरिएको छन्। दिन्छु भनेको कुरा उहाँले नदिकन छोड्नुहुन्न, पर्खिन चाहिँ पर्यो। अनि अब्राहमलाई सन्तान दिन्छु भन्नुभएको थियो। अब्राहमले धेरै वर्ष पर्खिया, 40 वर्ष। अनि पर्खिँदा पर्खिँदा धेरै वर्ष पर्खिँदा अनि उसको बुढी बुढो भइसके, 90 वर्षको सारा, मैले अहिले पनि भनिसकेँ। फेरि अनि ऊ 100 वर्षको भइसक्यो। उनलाई आशा छ सन्तान दिन्छु भन्ने परमेश्वरले बाँचुन्जेलसम्म। त्यही आशा गरेका छन् उनीहरूले। अरू कुरा भन्दा अरू कुरा उनीहरूले केही खोजेका छैनन्, चाहेका छैनन्। धन सम्पत्ति, रुपियाँ पैसा, अरू अरू सुन चाँदी, हिरा मोतीहरू होइन, धन दौलतका कुराहरू उनीहरूले चाहिँ त्यो यो ल्याऊ त्यो ल्याऊ भनेर कबल गरेका छैनन्। तर परमेश्वरले आफैले अब्राहम तिमीलाई म सन्तान दिनेछु भनेर, छोरा दिनेछु, यसो सन्तान दिन्छु भन्नुभयो, दिनुभयो। अनि त्यही आशामा बुढा भइसके, वृद्ध भइसके। अब्राहम र सारा इसाक पाउनभन्दा अगाडि बुढा भइसकेका थिए। र पनि परमेश्वरले अब्राहमलाई दिएर छाड्नुभयो। दिएर मात्रै छाड्नु भएन अब्राहमले। अब्राहमले इसाक दिनुभयो। अलिक ठुलो हुँदै आयो, 10-12 वर्ष त्यस्तै थियो होला। अनि त्यो उमेरमा कति आशा गरेर पर्खाइमा पर्खिएर वृद्ध भएर जन्माएको छोरा अब्राहम इसाकलाई अब्राहमले, परमेश्वरले फेरि अब्राहमको जाँच गर्नलाई अनि के भन्नुभयो? तिम्रो इसाकलाई बलिदान देऊ, मलाई देऊ, अब बलिदान देऊ ल्याएर यहाँ भनेर, वेदीमा ल्याएर बलिदान चढाऊ भनेर भन्नुभयो।
अनि आज तपाईँ र म यसको बारेमा भन्न खोजेको कुरा तपाईँ र मेरो कुरा पनि छ। तपाईँ र म आज अब्राहम जस्ता विश्वास योग्य, परमेश्वरले भनेको काम मान्ने, आज्ञाकारी हुने, उहाँले दिन्छु भन्दा पर्खिने, दिन्छु भन्दा लिने, अनि उहाँले ल्याऊ भन्दा पनि दिन सक्ने तपाईँ र हामी छौँ कतै? तपाईँ र म त आज दुई चार पैसा दिन्छु भनेको थियौँ भने पनि हामी दिन नदिकन मर्छौँ। बरु अरू कुरा गरेर फिसाल्छौँ होला, दिँदै नदिकन त्यो कुराहरू हराएर जान्छ। तपाईँको र मेरो त्यो सम्बन्ध, दिने मान्छेको सम्बन्धमा बरु नातै टुटे जस्तो, सम्बन्धै हराएको जस्तो होला, तर त्यो कुरा हामीले दिन सक्दैनौँ, लोभ गर्छौँ। जब रुपियाँ पैसा 10,000, 5,000 पनि हामीसँग छ भने कसैले माग्दा ल्याउ न मलाई यो आवश्यक पर्यो, यो आवश्यक पुरा गर्न पर्यो, यो आवश्यक पुरा कसरी गर्ने, मसँग छैन, तिमीसँग भएको देऊ न भन्दा हामीसँग भए पनि के भन्छौँ? छैन, मसँग छैन, भए दिनुहुन्थ्यो, नभए के दिने, छैन मसँग त, अन्त कता खोज्नु न, मेरो भर नपर्नु न भनेर त्यसरी हामीले बाहिर शब्दबाट, मुखबाट त्यस्तो शब्द निकाल्छौँ। कहाँबाट? शैतानबाट, होइन? भित्रपट्टि चाहिँ हाम्रो चाहिँ मनमा हाम्रो पैसा, हृदयमा थाहा छ, हाम्रो मनमा थाहा छ पैसा छ मसँग, यसलाई नदिने भन्ने निर्णय तपाईँको हो। तपाईँ र मेरो निर्णय यस्तो, नदिने यसलाई, जेसुकै होस् यसलाई, खाँचो पऱ्यो भने यसलाई पऱ्यो, अभाव पऱ्यो भने यसलाई परोस्, यसको बालबच्चा जेसुकै भयो, बिरामी पऱ्यो भने भयो, जेसुकै भयो भने भयो, नभए पनि ठिक छ, भए पनि ठिक छ, म मेरो पैसा किन दिने, छैन मसँग भन्ने शब्द तपाईँको मुखबाट आउँछ। परमेश्वरले यो पनि भन्नुभएको छ, भएको मानिसले छैन नभन, तिमीहरूसँग भएको कुरा खोसिनेछ। फेरि तिमीहरूमा भएको कुरा अरू भएकोलाई प्रशस्त लगाएर दिनेछ, छैन भनेपछि। भएको कुरा छैन नभन, तिमीहरूसँग भएको पनि खोसिएर अरू प्रशस्त हुनलाई थपिदिनुहुन्छ उहाँले। थाहा छ तपाईँलाई? तपाईँले के भन्नु ठान्नुभयो आफूलाई? आफूले आफूलाई के भन्ने महत्त्वपूर्ण ठान्नु भएको छ? मान्छेमा के भर पर्नु भएको छ? मान्छेसँग भर नपर्नुहोस् कहिले पनि, निर्धक्क नपर्नुहोस्, विश्वासघात गर्न सक्छन्, भन्न सकिन्न। परमेश्वरले त त्यस्तो गर्नुहुन्न। अनि उहाँले दिनुभएको कुरा, अनि उहाँलाई दिनुभएको कुरा उहाँले त्यस्तो विश्वासले, त्यत्रो बुढेसकालमा, त्यत्रो 90 वर्षको बुढी, 100 वर्षको अब्राहम, 90 वर्षको सारा, एउटा छोरा दिनुभएको अब्राहम, इसहाक पनि परमेश्वरले बलिदानको लागि माग्नुभयो। तपाईँ र म कतै केही पैसा, केही सामानहरू माग्यौँ, केही तरकारी, अलिअलिकति खानेकुराहरू हामीसँग छन् भने यस्ता अलिकति तपाईँलाई नचाहिने अलिक धेरै नै छ भने कसैलाई दिन, कसैले आशा गर्यो माग्यो भने तपाईँ छैन भन्नुहुन्छ। किन? तपाईँले के लानुहुन्छ परमेश्वरको घरमा जाने बेलामा? यदि जान पाउनुभयो भने, जान पाइयो भने कुरा होइन, के लान्छौँ हामीले? हाम्रा भकारीको धान, पैसा, होइन, सुन, चाँदी, दौलत, हिराहरू, ब्याङ्क ब्यालेन्स पैसाहरू छन् भने नभए पनि केही त केही छ हामीसँग, केही पनि नभएको होइन नि। त्यसमा छोराछोरी पनि छन्, त्यो पनि सम्पत्ति हो है। अनि सबै कुरा उहाँले दिनुभएको थोकहरू हुन्थे। अनि परमेश्वरका अनि छोराछोरी त तपाईँलाई मलाई दिनुभएको उहाँको उपहार हुन्, दान प्रदान हो। हामीले त्यो पनि लिएर आएको होइन। छोरा छोरी नाति नातिना ल्याएको होइन, बुढा पनि ल्याएको होइन। बुढा पनि पछि जोडी बनाएर बिहा गरेर त्यो बुढा हो है भनेर नाता चिनाइएको, नाता बनाइ सम्बन्ध गरिएको हो, सम्बन्ध राखिएको हो। अनि त्यसबाट जन्मिएका, हामीबाट जन्मिएका, बुढाबुढीबाट सम्बन्ध भएर शारीरिक सम्बन्धबाट जन्मिएका बच्चाहरू हुन् ती, त्यो छोराछोरी हुन्, नाति नातिना हुन्। तर दिएको उपहार चाहिँ परमेश्वरले हो, दिनुभएको हो। उपहार चाहिँ उहाँले दिनुभएको, वरदान चाहिँ उहाँकै हो है। हाम्रो इच्छाले हुँदैन। हामी पाँचवटा बुढी ल्याएर थुपारे पनि श्रीमानले भने कसैबाट सन्तान हुँदैन, कहाँबाट नाति नातिना हुने, बुहारी हुने, कहाँबाट ज्वाइँ हुने, छोरी हुने, कहाँबाट हुँदै हुँदैन। अनि हाम्रो अपराधीलाई चाहिँ हुँदैन। हामीले परमेश्वरले नदिनु भयो सन्तान हुँदैन। बुढी मात्रै ल्याएर थुपारेर, घरभरि ल्याएर, मैले पाँचवटा बुढी ल्याएर थुपारेर घरमा राखेर एउटा चाहिँ मान्छे चाहिँ बुढो भइसक्यो, 70 काटिसक्यो, युथकालमै 15-16 वर्षमा बिहा थालेको, तर कुर्दा कुर्दै अरू ल्याउँदा ल्याउँदै 70 पुगिसक्यो, तब धन सम्पत्ति थियो, तर त्यसले बच्चा पाउँदै पाएन। त्यसलाई के भने? थारे ढकाल भने, थारे।
थारा भनेर नाम राखिदिए। अब पाँचवटा बुढी छन्, एउटा बच्चा छैन, अनि उसले पनि नपायो, अनि उही व्यक्तिले नपाएको, उसैसँग नभएको भन्ने कुरा महसुस भयो मान्छेलाई। अनि उसलाई भन्छन् थाहे ढकल हो यो, यसको सन्तान छ नि अपुतो हो, यी थाहे ढकलकै बुढीहरू प्रशस्तै छन् चार पाँचवटा, यी के काम यिनका, सन्तान नजन्माउनेहरू थारा। मकैको रुखले एउटा त्यसमा दुई तिन, दुईवटा तिनवटा दुईवटा भने एउटा भने घोगा हालेन भने त्यसलाई पनि थारो मकै काटेर ल्याउ त, बाख्रालाई देऊ, गाईलाई देऊ, भैँसीलाई देऊ भन्छन्। उनी थारो मान्छे, अनि थारो मकै, थारो फल नदिने कुराहरू। अनि त्यस्तो कुराहरूले चाहिँ अनि मान्छेले भन्छन् हेपेर। अनि तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको छ, हामीलाई प्रशस्तै दिनुभएको छ, छोरा छोरी, नाता नातिना, बुहारी ज्वाइँ, होइन, हाम्रा अर्को पुस्तालाई, अर्को सम्बन्धलाई फल्दै फुल्दै वृद्धि हुँदै आकाशका तारा झैँ, बालुवाका कण झैँ तिमीहरूलाई म आशिष दिनेछु भन्नुभएको छ। अनि दिनुभयो। अनि परमेश्वरले अब्राहमको कुरा छँदैछ, होइन, अब्राहमको कुरा चाहिँ त्यस्तै गरेर अब्राहम चाहिँ छोरा पायो। अलि मैले भनिसकेँ, 10-12 वर्ष भइसकेपछि परमेश्वरले त्यसलाई पनि माग्नुभयो। उहाँले दिनुभयो, दिन पनि सक्नुहुन्छ। उहाँ दिने परमेश्वर हुनुहुन्छ, हामीलाई दिने परमेश्वर उहाँ नै हुनुहुन्छ, सर्वशक्तिमान। अनि दिने परमेश्वरले, परमप्रभु परमेश्वरले फेरि अब्राहमसँग त्यो छोरालाई पनि माग्नुभयो बलिदानको रूपमा। किन माग्नुभयो भन्ने कुरा मलाई थाहा छैन त्यसको बारेमा एन्सर, होइन। किन माग्नुभयो? अब्राहमले चाहिँ दिनु, परमेश्वर दिनुभएको थियो बुढेसकालमा 100 वर्षमा, फेरि माग्नुभयो। त किन माग्नुभयो म भन्न मिल्दैन, तर माग्नुभयो, माग्नुभएको छ बाइबलमा। किन माग्नुभयो भनेर भन्न मिल्दैन। अनि माग्नु भएर अनि फेरि लगेर चाहिँ बलिदान चरा यहाँ वेदीमा ल्याएर चढा, यसलाई काटेर दुई टुक्रा लाएर घाँटीमा अनि बलिदान चढा भनेर त्यतिसम्म भन्दा नि अब्राहमले के गर्यो? हेलो हेलो, मेरा परमेश्वरका जनहरू, तपाईँ सुन्नुहोस् है, तपाईँ यो कुरालाई ख्याल मजा नगर्नुहोस्। गहकिलो कुरा हो यो र जटिलो कुरा हो यो, तपाईँको दिमागमा राख्न पर्ने कुरा हो यो, मनमा पनि राख्न पर्ने कुरा हो यो, भुल्न हुँदैन। तपाईँलाई मलाई सबैलाई काम लाग्ने कुरा हो यो। हामी कतिका छौँ भनेर, हामी कतिका विश्वास योग्य छौँ भनेर परमप्रभु परमेश्वरले दिनुभए पनि माग्न सक्नुहुन्छ। उहाँले दिएको कुरा माग्नलाई तपाईँलाई के आपत्ति, मलाई के आपत्ति, तपाईँलाई मलाई के आपत्ति? हामीले कमाएको त ऊ होइन, मेहनत होइन, पैसा परेको होइन, होइन। तपाईँलाई म त दिएको कुरालाई सन्तुष्ट हुने हो। तर अब्राहमको जाँच गर्नलाई, चेक गर्नलाई, अब्राहमलाई कतिको विश्वास छ, दिन्छ कि दिँदैन, गनगन गर्छ कि बाटैमा छोड्छ कि भनेर गर्नलाई उसले तरबार छुरी उठाइसकेको थियो। तर भेडा यहाँ छ, त्यसलाई हानि नगर अब्राहम भन्नुभयो। अनि तपाईँले पुरा गरेर गयो। आ तपाईँ र म छ कि छैनौँ त्यस्ता है? धन्यवाद, सबै धन्यवाद बिन्ती गर्दछु, म तपाईँलाई अनुरोध गर्दछु। सबै कुरा तपाईँ फेरि आउँदा भिडियोमा तपाईँलाई म फेरि भन्न चाहन्छु। यस आजलाई बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।